सबैलाई नमस्कार। अनि यहाँ साह्रै खुसी लाग्यो। खुसी कस्तो लाग्यो भने भर्खर भर्खर बिहे गर्दाखेरि दुई चारजना लक्कजमा लिएर गयो भने फेरि आफूले पनि बिहे गर्न मन लाग्ने, त्यस्तो खाले एउटा यहाँ कस्तो भने उत्साह देखियो, उमङ्ग देखियो। फेरि हामीले पनि हरेक वर्ष यसलाई अब सुचारू गरेपछि सधैँ हरेक वर्ष एउटा नयाँ नयाँ ठाउँमा कार्यक्रम गर्ने एउटा सोच पनि बनायौँ हामी सबैजनाले। त्यसले गर्दाखेरि अब आउने अर्को सालको कार्यक्रम साउथह्याम्पटनको सुन्दर नगरी सहरमा गर्ने मैले यहाँबाट घोषणा गर्छु र आजैबाट सबैजनालाई चुले निम्तो पनि गर्न चाहन्छु। सबैजनालाई त्यहाँ उपस्थितिको लागि समय सूचना सबै कुरा हामीले दिइनेछ। त्यसको आधारमा तपाईँ सबैजना उपस्थित भएर यहाँभन्दा पनि अझ धेरै रमाइलो गर्ने आशाका साथ हजुरहरूलाई फेरि त्यहाँ निमन्त्रण पनि गर्न चाहन्छु र धन्यवाद पनि दिन चाहन्छु।
र कङ्ग्रेचुलेसन्स पनि भन्न चाहन्छु टिकारामजीलाई र साउथह्याम्पटनमा रहनुहुने आदरणीय हाम्रा नेपाली साथीहरू जस्तो विनोद घिमिरे सर हुनुहुन्छ लगायतका साथीहरूमा चाहिँ अब त्यो जिम्मेवारी आएको छ। आशा छ उहाँहरूले सफलतापूर्वक अझ योभन्दा पनि भव्य र सभ्य रूपमा का लागि सम्पन्न गर्नुहुनेछ भन्ने आशा छ। र हामी सम्पूर्ण चाहिँ पोर्चुगिज नेपाली युकेवासीहरू प्रतीक्षामा रहनेछौँ। र यो धेरै कुराहरू नगरिकन म फेरि अर्को सांस्कृतिक प्रस्तुतिका निम्ति मञ्चमा बोलाउन चाहन्छु अनिसा गौतम बहिनीलाई। कृपया।